मम्मी रुनुभयो, अचम्म लाग्यो। मेरो मम्मी रुनुभयो, मेरो मम्मीको आसन रोएको देखाएको थिइनँ मैले।
सबैले हेर्नु होला यो फिल्म एकदम।
अब यहाँ सोचेको थिएनौँ कि रुनुहुन्छ होला, ओहो के भयो भन्नुहुन्छ होला भनेर होइन, त्यस्तो इन्स्टेन्ट फिडब्याक पाउँदा चाहिँ एकदम खुसी लाग्यो।
मलाई एकदम डर थियो है, आजसम्म, हिजोसम्म राति, आज छिटै पनि उठेँ म। तर अब खासमा चाहिँ मैले आजबाट चाहिँ त्यो मुक्त भए जस्तो लाग्यो होइन। मैले बोलिरहेका कुराहरू, मैले हिजो पब्लिसिटीको दौरानमा कति कुराहरू बोलेको कुराहरू चाहिँ आज चाहिँ अब जो साकार भएको छ, पुगेको छ होइन। त्यो त अब तेल भिजा भन्ने नाम चाहिँ गलत रहेछ त होइन। तपाईँले हेर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ अब यो नाम भएन भन्ने खालको एक खालको एउटा असहमति जस्तो थियो नि त, एउटा थोरै भए पनि।
यो प्रश्न दर्शकलाई।
यदि तपाईँहरूलाई यो फिल्म मन पर्यो भने चाहिँ आफ्नो सोसियल मिडिया अकाउन्टमा सेयर गरिदिनु होला, किनभने तपाईँहरूको वाट्सएपमा तपाईँहरूले रिकमेन्ड गर्यो भने अरू दर्शकहरूले हेर्नुहुन्छ नि त। तपाईँहरूलाई मन पर्यो भने सोसियल मिडियामा सेयर गर्नु।
राम्रो लाग्यो, राम्रो रिसर्च गरेर लेखेको रहेछ, बनाएको रहेछ।
हजुर हजुर
पूजा चन्दको अभिनय एकदम उत्कृष्ट लाग्यो, इमोसनल छ।
हजुर, कलाकार चाहिँ पूजा चन्द मन पर्यो।
ल धन्यवाद। उहाँको जुन छ नि भन्छ नि अभिनय चाहिँ एकदम रियल जस्तो क्या, रियल फिलिङ हुने खालको देखियो, राम्रो छ फिल्म।
Thank you. तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो।
बुवालाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो भन्नु।
सरी, कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो।
मन पर्यो। तपाईँलाई कस्तो लाग्यो?
राम्रो छ मुभी।
डबल रोल दामी।
कस्तो लाग्यो फिल्म? अनेस्ट रिभ्यू दिनु है, कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ।
कति नम्बर दिनु? हजुर,
समसामयिक विषय वस्तुमाथिको यथार्थ चित्रण छ यो। समग्रमा फिल्म राम्रो छ।
ओके। बुवा कस्तो लाग्यो फिल्म?
मलाई चाहिँ बहुत राम्रो लाग्यो, समसामयिक लाग्यो।
हजुर,
नेपाली जनजीवनको एउटा पाटोलाई यसले चाहिँ उजागर गर्न सकेको छ जस्तो चाहिँ लागेको छ। अब त्यो that's my feeling.
कलाकार को मन पर्यो?
मलाई त सबै मन पर्यो।
हजुरलाई कस्तो लाग्यो? को कलाकारको काम बेस्ट लाग्यो तपाईँलाई? Bipin Karki. Out of 10 कति दिनुहुन्छ?
4.5 होइन, के 5मा 4.5।
5मा 4.5। ओके, हस्, thank you. कति नम्बर दिने?
5मा 4.5।
ओके, कस्तो लाग्यो फिल्म?
राम्रो छ।
मन पर्यो? कलाकार को मन पर्यो?
सबै राम्रो छ।
ओके, कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
मैले भनिसकेँ भाइ।
राम्रो लाग्यो? Okay, thank you. तपाईँलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ।
कलाकारको काम कस्तो लाग्यो?
मलाई पूजा चन्दको बवाल लाग्यो, सबैको राम्रो छ, पूजा चन्दको बेस्ट, अनि रिचा घिमिरेको बेस्ट, अरूको सबैको राम्रो छ।
हजुर, आउट अफ 10 कति दिनुहुन्छ?
Good 8 out of 10। Nice.
Thank you, thank you so much. कस्तो लाग्यो दिदी मुभी?
एकदमै राम्रो सामाजिक फिल्म, पारिवारिक फिल्म, हेर्नै पर्ने फिल्म र म्यासेज दिने खालको फिल्म छ।
हजुर, कसरी थाहा पाउनुभयो तेल भिजा भनेर?
तेल भिजा भनेर चाहिँ पछि तेल सुरुमै अब तेल भिजा भन्दा कन्सेप्ट त त्यही नै राखेर आएको थियो, तर पछाडि जुन त्यो जुन रियल स्टोरी आयो, अगाडिको स्टोरी हामीले पढेको पनि भएर ठ्याक्कै त्यहीसँग रिलेट होला भन्ने थियो, ठ्याक्कै त्यही नै भयो, म्याच भयो।
म्याच भयो।
र कलाकारहरूको एकदमै राम्रो अभिनय त खतरा नै छ।
Okay, thank you, thank you so much. कस्तो लाग्यो दाइ मुभी?
राम्रो।
हजुरलाई कस्तो लाग्यो मुभी?
राम्रो छ।
कलाकार को मन पर्यो?
ए, त्यसरी त हेरिएन, तर ओभरअल फिल्म चाहिँ राम्रो लाग्यो।
हजुर, फिल्म हेर्दा राम्रो लाग्यो?
फिल्मको टाइटल अनुसार अलिकति कमेडी टाइपको होला भन्ने ठाने त्यो सिरियस इस्यु लिएको रहेछ, राम्रो छ।
हजुर हजुर, thank you, thank you so much. तपाईँलाई कस्तो लाग्यो मुभी?
मुभी राम्रो छ, रियालिटी बेस्ड।
ए, कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। मैले त अवेटेड फिल्म हो है।
हाम्रो नेपाल प्रहरी सङ्गठनका केन्द्रीय प्रवक्ता, निकै सेलिब्रेटी प्रहरी अफिसर पनि भएछ, दानबहादुर कार्कीजी हुन्छ, डिआइजिपी साहब यहाँ आउनुहुन्छ हामीसँग, भविष्यको आइजिपी पनि उहाँ चाहिँ निकट भविष्यको, उहाँले चाहिँ दिनुहुन्छ होइन प्रतिक्रिया के छ अब।
कस्तो लाग्यो ओभरअल मुभी तपाईँलाई?
म यता छु।
यो मुभी समग्रमा यो नेपालीहरूको अमेरिकी सपना र त्यहाँ चाहिँ सामाजिक सांस्कृतिक भिन्नताको कारणले परेको प्रभावलाई कथा पटकथा र त्यसमा मुभीको द्वन्द्वलाई समग्र रूपमा राम्ररी समेटिएको छ। यसको मुभीको एउटा ड्रामेटिक कन्भेन्सनलाई पनि राम्ररी प्रस्तुत गरिएको छ। कलाकारहरूको प्रस्तुति राम्रो छ। यसमा अब केही केही कथाका केही विषयवस्तुहरू चाहिँ एकदमै नेपालीहरूको लागि लर्निङ एक्सपिरियन्सको रूपमा पनि रहेको छ। समग्रमा यो मुभी राम्रो छ र सबैले हेर्नु हुन यो समयको राम्रो उपयोग पनि हुन्छ, लर्निङ पनि हुन्छ भन्ने पनि म भन्न चाहन्छु।
हजुर, कलाकारको कुन चाहिँ कलाकारको पार्ट चाहिँ तपाईँलाई मन छोयो?
होइन, त्यस्तो होइन, त्यहाँ कलाकारहरूको आफ्नो छुट्टा छुट्टै भूमिका छ, सबैको राम्रै भूमिका छ।
कति नम्बर दिनुहुन्छ 10मा?
दसमा यसलाई डिस्टिङसन दिउँ।
हस्, धेरै धेरै धन्यवाद छ।
हस् हस्, thank you.
तपाईँलाई कस्तो लाग्यो मुभी?
एकदमै मुभी हेर्दाखेरि समय गएको पत्तो नै भएन, राम्रो मुभी बनाउनु भएको रहेछ। पछिल्लो समय जसरी नेपाली युवाहरूले यो देशमा रोजगारीको अथवा अन्य अवसर नपाउँदाखेरि विदेशमा सपना देख्ने र आफ्नो परिवारलाई, आमा बुवा सबैलाई उता सेटल गर्ने जुन प्रकारको अभ्यास गरिरहेछन् त्यसलाई यसले दर्शायो। त्यो अभ्यास गर्दाखेरि उत्पन्न सामाजिक र कल्चरल डिफ्रेन्सेसहरूले त्यहाँ क्रिएट गरेको त्यहाँको परिवेशसँग चाहिँ जसरी एसिमिलेट हुन नसकिरहेको जुन अवस्था छ त्यसलाई देखाएको छ। यद्यपि योबाट सबैले पाठ सिक्नेछन्, नेपालमा भए पनि बाहिर भए पनि हामीले चाहिँ हाम्रो परम्परालाई चाहिँ जीवन्त राख्नुपर्छ भन्ने खालको पनि अन्तिममा परिवेश पाइयो। धन्यवाद।
चलचित्र तेल भिजा चाहिँ।
ल, सबभन्दा पहिला त धन्यवाद यहाँहरूले इन्भाइट गर्नुभयो यो फिल्म हेर्नको लागि। प्रिमियर सो हेऱ्यौँ हामीले, एकदमै सन्देशमूलक छ। यसमा सबभन्दा पहिलो कुरा चाहिँ पारिवारिक वातावरण जुन एउटा सासु बुहारीको सम्बन्धलाई दर्शाइएको छ एउटा त्यो। दोस्रो चाहिँ एउटा विदेशमा गएको मान्छेले आफ्नो बच्चा जन्मिँदाखेरि घर परिवार बोलाएर त्यसको खुसियाली मनाउने साथसाथै सहयोग गर्ने भन्ने पनि जुन भावना हो र त्यसमा कानुनी कुराहरूको अज्ञानताको कारणले गर्दा अथवा आफ्नो पारम्परिक कुराहरूले गर्दा जुन एउटा कानुनी समस्यामा फँसिएको अवस्था छ, त्यो कानुनी समस्यामा फँसेको अवस्थामा पनि त्यहाँको जुन लयरले जसरी चाहिँ अमेरिकाको कानुनले दिएको कुरामा हामीले के भन्छौँ भन्दाखेरि कानुनको स्रोत भनेको प्रथा परम्पराहरू हो, जुन परम्पराहरूले पनि कानुन बन्न निर्माण गरेको हुन्छ। त्यसकारण त्यो प्रथा परम्परालाई पनि कानुनलाई हेर्नुपर्छ र न्याय सम्पादन गर्दाखेरि त्यसलाई पनि मध्यनजर गरेर राख्नुपर्छ भन्ने कुरालाई त्यहाँको न्यायालयले चाहिँ मान्यता दिएको अवस्था देखिन्छ। समग्रमा यो एकदमै सन्देशमूलक फिल्म रहेको छ।
किन एकदम मनै परेर गरे एउटा कुरा त फिल्म पुरै त कहाँ हेरेको थियो नि त, हेरेको थिएन नि त, फिल्म पुरै हेऱ्यो। एउटा कुरा त ट्रेलर पनि त्यत्तिकै राम्रो थियो। अनि अर्को कुरा चाहिँ जस्तो तेल भिजा भनेर हामीले सोचिराखेका छौँ नि, जस्तो हामीले सामाजिक सञ्जालमा देखिराखेका छौँ, अब तेल भिजा भनेको यही नै हो भनेर भन्दा तर टोटल्ली डिफ्रेन्ट स्टोरी, पुरै डिफ्रेन्ट। जस्तो सोचेर म इभन म आफैले पनि जस्तो त्यही होला त्यही होला भन्दै सोच्दै आएको त पुरै टोटल्ली डिफ्रेन्ट पाएँ। एकदम यति यति मनछुने कथा। अनि त्यसपछि हामीले यो फिल्म हेरिसकेपछि धेरै कुरा सिक्छौँ पनि। अब कति कुरा त थाहा पनि थिएन, मलाई पनि थाहा भयो आज होइन, जति बोले नि यति कुरा थाहा थिएन। अनि अर्को कुरा मेरो मम्मी रुनुभयो, अचम्म लाग्यो। मेरो मम्मी रुनुभयो, मेरो मम्मीको आसन रोएको देखाएको थिइनँ मैले। अब धेरै फिल्म हेराउन लिएर हिँडिराखेको छु मम्मीलाई। अब मम्मीको आँखाबाट आँसु नै झऱ्यो, किनभने आमा छोराको यति मनछुने कथा छ, हजुरआमा नातिनीको, आमा छोराको, अनि समग्र परिवारको एकदम मनछुने कथा छ। मलाई त यसै ट्रेलरै मन परेको थियो, त्यो भएको भएर म त जय तेल भिजा। Thank you.
आमा चाहिँ के कुराले चाहिँ इमोसनल हुनुभयो?
ओ रोइदिइहाल्नुहुन्छ हाम्रो मम्मी त।
म बोल्नै सकेको छैन।
जे होस् मम्मीलाई मन पर्यो फिल्म होइन?
एकदम सुरु अब रमाइलो, सबै रमाइलोदेखि लिएर अब इमोसनल, अब त्यो आमा छोराको कहानीमा चाहिँ
ओके ओके, हामी धेरै
आमाले भनिदिनु पर्यो सबै साथीभाइलाई यो फिल्म हेर्नुको लागि भनिदिनु।
होइन, सबैले हेर्नु होला, यो फिल्म एकदमै राम्रो छ, त्यही भन्न चाहन्छु।
Thank you. भेटघाट गर्नको लागि आएको छौँ। भलै एकदमै फुल हाउसफुल छैन तर पनि दर्शकको माया, दर्शकले एकदम राम्रो रेस्पोन्स दिइराख्नु भएको छ होइन? सो निर्देशकज्यू कतिको सन्तुष्ट हुनुहुन्छ यताबाट जाउँदा?
एकदमै एकदमै सन्तुष्ट छु, किनकि सिनेमा हेरिसकेपछि दर्शकहरूले त्यो सिनेमाको हरेक पात्र आफूलाई ठान्नु हुँदो रहेछ होइन। त्यो ठानेर आफूलाई कति आफू कुन बेलामा रुने, कुन बेलामा हाँस्ने, हरेक कुराहरू गर्नु हुँदो रहेछ। किनकि सिनेमाको पात्रलाई आफू ठान्नु भनेको त्यो राम्रो कुरा हो नि त होइन। त्यसले गर्दाखेरि राम्रो रेस्पोन्स आएको छ, एकदमै सन्तुष्ट छु।
ओके, लामो समयको अन्तरालपछि रिचाजी तपाईँले यो खालको माहौलमा भिजिराख्नु भएको छ होइन, कस्तो फरक पाइराख्नु भएको छ, कस्तो लागिरहेछ?
यो चाहिँ कस्तो भने अर्ग्यानिक फिडब्याक भयो होइन, अनि इन्स्टेन्ट रेस्पोन्स के। अब अघि पनि दर्शकहरूसँग बसेर हेऱ्यौँ नि, अब हामीले सोच्दै नसोचेको प्लटहरूमा पनि दर्शकहरूले रिलेट गरेको पाएँ क्या। जस्तै हामीले यहाँ सोचेका थिएनौँ कि यहाँ उहाँहरू हाँस्नुहुन्छ होला भनेर, अथवा यहाँ सोचेका थिएनौँ कि रुनुहुन्छ होला, ओहो के भयो भन्नुहुन्छ होला भनेर होइन। त्यस्तो इन्स्टेन्ट फिडब्याक पाउँदा चाहिँ एकदम खुसी लाग्यो। अब सोसियल मिडियाको पनि जमाना छ होइन, बिहानदेखि नै कतिपय मेसेजहरू, ट्याग, स्टोरिज होइन आइरहेको थियो, त्यही भएर मलाई चाहिँ खुसी लागिरहेको छ। अब 10 इयर्स पछिको हो, तर दर्शकहरूको जुन यो उल्लेख्य सहभागिता भयो त्यसले गर्दा चाहिँ खुसी लागेको छ।
ओके विपिन दाई, हजुरले प्रत्यक्ष यसरी दर्शकलाई भेट्दाखेरि चाहिँ कस्तो फिल हुन्छ? अब हजुरले धेरै चलचित्रहरूमा दर्शकको भेटघाट गर्नुहुन्छ होइन, तेल भिजामा चाहिँ के फरक पाउनुभयो, कस्तो खालको रेस्पोन्स पनि दिइरहेछन्?
उस्तै नै हो होइन। अब जस एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छौँ, एकदमै उत्साहजनक प्रतिक्रियाहरू पाइरहेका छौँ। सबै दर्शकहरूले चाहिँ हलबाट निक्लिँदाखेरि चाहिँ एकदमै राम्रो लाग्यो सिनेमा, एकदमै मर्मस्पर्शी छ, एकदमै मैले रिलेट गरेँ, कति रोएँ, हाम्रो आफ्नै कथा फिल गरेँ भनेको पाइयो है। अनि एकदमै खुसी छु भनौँ न, आफ्नो कामहरू चाहिँ यसरी अथवा हामीले गरेको मेहनत गरेका कुराहरू चाहिँ यसरी आउँदाखेरि अभियसली खुसी लागि नै हाल्छ।
हजुर
त्यस्तै हामी पनि एकदमै दङ्गै छौँ।
हजुर, बाउलाई धेरै मन पराए जस्तो लागेको छ कि छोरालाई?
जसलाई पराए पनि त्यो छुट छ उहाँहरूलाई या दर्शकलाई होइन, चाहे बुवालाई मन पराउनुहोस् चाहे छोरालाई मन पराउनुहोस्, दुवै आफ्ना आफ्ना ठाउँमा मेरो हिसाबले मैले चाहिँ दुईवटा पात्र गरिरहँदा दुवै पात्रमा मैले इन्जोय गरेको छु होइन। दुवै पात्र चाहिँ उत्तिकै इम्पोर्टेन्ट छन्, दुवै मुख्य पात्रहरू हुन् होइन। त्यो चाहिँ कुराहरू चाहिँ पक्कै हो।
हजुर, यो चाहिँ विपिन कार्कीकै मुभी रहेछ, हेर्न जाउँ भनेर आउने जमात हुनुहुन्छ के हजुरको होइन? उहाँ त्यो खालको जमातलाई चाहिँ कतिको मैले सेटिस्फाई गरेँ जस्तो लाग्छ दाइ?
मलाई एकदम डर थियो है आजसम्म, हिजोसम्म, राति आज छिटै पनि उठेँ म। तर अब खासमा चाहिँ मैले आजबाट चाहिँ त्यो मुक्त भए जस्तो लाग्यो होइन। मैले बोलिरहेका कुराहरू, मैले हिजो पब्लिसिटीको दौरानमा कति कुराहरू बोलेको कुराहरू चाहिँ आज चाहिँ अब जो साकार भएको छ, पुगेको छ होइन। अब त्यसरी नै मैले भनेकै जस्तो चाहिँ तरिकाबाट दर्शकहरूले पनि लिइदिनु भएको छ, त्यसको लागि चाहिँ thank you. र म तपाईँहरूलाई अझै पनि प्रति प्रश्न गर्न चाहन्छु, के त अब तेल भिजा भन्ने नाम चाहिँ गलत रहेछ त होइन? तपाईँले हेर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ अब यो नाम भएन भन्ने खालको एक खालको एउटा असहमति जस्तो थियो नि त, एउटा थोरै भए पनि।
यो प्रश्न दर्शकलाई।
तर अब तपाईँहरूले हेरिसक्नु हुँदाखेरि के यो हामीले अपमान र अपहेलित गरेको रहेछौँ त होइन? अब त्यो पक्कै पनि आज कसैबाट पनि त्यो कुराहरू सुनिएन होइन। यो कुराहरू त हाम्रो भ्रममा रहेछौँ भन्ने खालका कुराहरू धेरैले गर्नुभयो क्या आज दर्शकहरूसँग यसरी घुमिरहँदाखेरि। ओभरअलमा एकदमै खुसी छौँ हामी।
अब हामीसँग डिस्ट्रिब्युटर पनि हुनुहुन्छ, निर्माताज्यू पनि हुनुहुन्छ होइन, दुईजना सँगै हुनुहुन्छ। सो कस्तो पाइराखेको छ सो होइन, अनि दर्शकहरू चाहिँ कतिको पाइराख्नु भएको छ? हामी त थोरै हलहरू मात्रै भिजिट गरिरहेको छौँ, दर्शकको कुराहरू सुनिरहेको छौँ। अब यो बिजनेसको अनि सोको हिसाबको कुरा गरौँ न त,
सो त अलमोस्ट छ नि, लगभग 170-80वटा सो छ अल नेपाल होइन। यो भनेको राम्रो सो पनि हो। सम्पूर्ण सिनेमाहरूले तेल भिसालाई राम्रो रेस्पोन्स पनि गर्यो होइन, त्यही भएर नि यो सबै सो आयो। तर मलाई के लाग्छ भनेदेखि हाम्रो आजको दिन चाहिँ मर्निङमा चाहिँ फर्स्ट डे चाहिँ मर्निङमा चाहिँ अलिकति के हो के हो जस्तो भइरहेको थियो, तर 11 बजे पछाडि जुन चलचित्रले जुन एउटा माहौल बनायो, जुन एउटा माहौल ततायो, यो नेपाली चलचित्र उद्योगको लागि पनि यो तेल भिसाले एउटा इँटा थप्ने काम गरेको छ होइन। मलाई लाग्छ कि आज मात्रै होइन कि आजको जुन अहिले हामी स्टिल राति पनि एफक्युबमा छौँ नि त, भनेपछि आज दिनभरि जस्तो बिगमा त्यस्तै थियो, अरूमा नि सिभिलदेखि लगायत अरू अलमोस्ट सिनेमा आउट अफ भ्यालीदेखि लिएर देशभरि नै एक खालको माहौल बनेर आएको अवस्थामा फेरि भोलिको एउटा चाहिँ के छ भनेदेखि आजै नै भोलिको मर्निङ सोको लगभग 80% सोहरू आजै हाउसफुल छ। हजुर, यो हामी सम्पूर्ण टिमको लागि पनि खुसीको कुरा हो र सम्पूर्ण दर्शकलाई पनि म धन्यवाद दिनु किन दर्शकलाई धन्यवाद दिन चाहने, ब्याक टु ब्याक नेपाली सिनेमालाई यसरी माया गरिदिनु भएको छ, यसरी नै सधैँ सधैँ नेपाली सिनेमालाई माया गरिदिनु होला। धन्यवाद।
राम्रो सिनेमाहरूलाई।
एकदम
राम्रो, या एक्ज्याक्टली मैले थप्न लागेको थिएँ, राम्रो सिनेमालाई।
हजुर
र होइन, अब आउने मलाई लाग्छ कि छ नि, अब आउने मुभीहरू यो मुभीलाई नै चुनौती भएको भएर चाहिँ, उद्योगलाई नै चुनौती भएको भएर चाहिँ अब आउने मुभी अलमोस्ट राम्रै नै बनेर आउनेछ।
हजुर, निर्माताज्यू कतिको सन्तुष्ट हुनुहुन्छ? अब बिजनेस हुने भयो भनेर ढुक्क हुनुहुन्छ कि अझै मनमा केही डर छ?
अब डेफिनेटली पनि अब कुनै किसानले खेती गर्छ भने राम्रो फल फलोस् भन्ने सबैको अपेक्षा हुन्छ। यद्यपि अहिले हामीले चाहिँ त्यो अपेक्षालाई भन्दा पनि कसरी चलचित्रलाई चाहिँ दर्शकमा अझ बढीभन्दा बढीलाई देखाउने, बढीभन्दा बढी माझमा लाने भन्नेमै हामीले अब ध्यान दिएको छौँ। किन भन्दाखेरि हामीलाई के थाहा छ भने कर्म गरेपछि फल प्राप्त हुन्छ र त्यो सही कर्म गर्नुपर्ने हुन्छ। हामीले सही कर्म गरेका छौँ भन्ने हामीलाई लाग्छ। किन भन्दाखेरि राष्ट्रिय यो समस्या हो, जस्तै यो जुन हाम्रो यो फरक कल्चरको जुन छ यो एउटा राष्ट्रिय समस्या भएको कारणले राष्ट्रिय समस्यालाई उजागर गरेर हामीले दर्शकहरूको माझमा फस्केका छौँ। अब बाँकी भनेको दर्शकहरूले दिने एउटा माया हो, उहाँले दिने चाहिँ एउटा रिभ्यूको कारणले नै अब हाम्रो कर्मको फल कस्तो आउँछ भन्ने कुरालाई चाहिँ उजागर गर्ने भएको र म एकदमै आशावादी पनि छु र मलाई विश्वास के छ भन्दाखेरि दर्शकहरूले जुन सिनेमा हामी फस्केका छौँ त्यसलाई अत्यधिक माया गर्नुहुन्छ भन्ने म ढुक्क छु।
सो अहिले हामीले थोरै छोटो कुरा मात्रै राख्यौँ है सबैजनाको, किनभने भोलि पनि हामी तपाईँहरूसँगै हुन्छौँ, भोलि पनि अरू थप थप कुरा गरौँला, अझै दर्शक भोलिबाट अझै बढ्नुहुन्छ भन्ने हाम्रो अपेक्षा पनि छ होइन।
हो नि।
सो के भन्न चाहनुहुन्छ दर्शकलाई?
म चाहिँ के भन्न चाहन्छु भने आज फ्राइडे फर्स्ट सो हो होइन, I mean first day हो। अनि तपाईँहरूले हेर्नु भएको छ भने चाहिँ यदि फिल्म मन पऱ्यो भने चाहिँ आफ्नो सोसियल मिडिया अकाउन्टहरूमा सेयर गर्नु होला, किनभने फिल्मको पनि हाम्रो होइन तपाईँहरूले नदेखेका पार्टहरू हुन्छन्, जस्तै बक्स अफिसका कुराहरू हुन्छन्। फिल्म राम्रो भए तापनि त्यसलाई होल्ड गर्न तपाईँहरूकै साथ चाहिन्छ। त्यसको लागि वर्ड्स अफ माउथ, यानि कि तपाईँहरूले सोसियल मिडिया अकाउन्टमा सेयर गरिदिनु होला फिल्ममा के राम्रो लाग्यो होइन, स्टोरीलाई स्पोइल नगरिकन मन परेका पक्षहरू तपाईँहरूले आफू सेयर गरिदिनु होला, साथीभाइलाई रिकमेन्ड गरिदिनु होला, त्यही भन्न चाहन्छु।
ओके, व्यापार बिजनेसको आजै भन्ने केही छ कि अलिअलि आँकडा यति जति पुग्यो होला जस्तो लाग्छ?
होइन, यस्तो छ, व्यापार बिजनेस आज नभन्नु, किन आजदेखि सम्पूर्ण दर्शकको मन जितिरहेको छ होइन। यो मन जित्नु नै तेल भिसाको लागि आफैमा एउटा सफल हो होइन। त्यही भएर होइन यसको लागि हामी मिलाउँछौँ, तर जे हो हामी किनभने अहिले स्टिल बिहानदेखि तपाईँ हामी सँगै छौँ, दौडधुपमा छौँ, अब भिसा गर्ने फुर्सद पनि पाएको छैन।
हामी 1 विक पछि भन्छौँ,
जे होस् आज के छ भनेदेखि तेल भिसाले देशभरि नै राम्रो कलेक्सन गरेको छ, हामी राम्रो
राम्रो ओपनिङ गरेको छ।
सुखद कलेक्सन गरेको छ।
ओपनिङ गरेको छ, सुखद ओपनिङ गरेको छ होइन। यसको लागि सम्पूर्ण दर्शकलाई र सिनेमा हल र मिडियाकर्मीलाई पनि धन्यवाद दिन चाहन्छु।
Yeah,
हस्, धेरै धेरै धन्यवाद छ।
Thank you.